एसियन क्रिकेट काउन्सिल एसीसी को आयोजनामा आगामी शुक्रबारबाट युएईमा सुरु हुने अन्डर 19 एसिया कपको लागि नेपाली टोली घोषणा भएको छ। एसीसीले शनिबार हेमन्त धामीको कप्तानीमा 15 सदस्य नेपाली टोलीको घोषणा गरेको हो। क्यानले भने हालसम्म आधिकारिक घोषणा नगरे पनि एसीसीले नेपालको टोली सार्वजनिक गरेको हो। केही दिन अघि भारतको कर्नाटकमा अन्डर 19 सँगको 5 खेलको सिरिजको प्रदर्शनको आधारमा अन्तिम टिम तयार गरिएको हो। उक्त सिरिज नेपाली टोलीले 3-2 ले जितेको थियो। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। टोलीको कप्तानमा सिनियर टोलीका लागि खेलिसकेका तीव्र गतिका बलर हेमन्त धामी छन्। यस्तै उपकप्तानमा अर्जुन कुमार रहेका छन्। टोलीमा आकाश त्रिपाठी, उत्तम थापा, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक्क, विपिन महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। यसअघि घोषित 18 सदस्य टोलीबाट विकेट किपर दिलसाद अलीसँगै तीव्र गतिका बलर द्वय राजेश यादव र दयानन्द मण्डल टोलीमा परेका छैनन्। एसियन कप प्रतियोगिता मंसिर 14 देखि 23 गतेसम्म हुनेछ। एसियन कपमा नेपालको पहिलो खेल मंसिर 14 गते श्रीलंकासँग रहेको छ। दोस्रो खेलमा मंसिर 16 गते बंगलादेशको सामना गर्ने नेपालले अन्तिम खेल मंसिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। खेल 50 ओभरको हुनेछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए। नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसीसी प्रिमियर कपको शीर्ष 3 रहेर छनौट भएका थिए। गत वर्षको अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह विभाजनमा नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा श्रीलंका, बंगलादेश र अफगानिस्तान रहेका छन्। समूह एमा भने भारत, पाकिस्तान र जापान तथा युएई पनि रहेका छन्। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मंसिर 23 गते हुनेछ।